होइन, यत्तिका दिनसम्म भइसक्यो काठमाडौँ आएको मैले। मेन पावरवालाले यत्रो दिनसम्म के अरे भोलि भिसा आउँछ भनेर अहिलेसम्म आएको छैन भन्छ कान्छा। होइन, यसले के गर्न खोजे हो?
यो ढाँटेको एकछिन त्यसलाई फोन गर्नुपर्छ क्या। त्यो फोन गर्नु त एकछिन, त्यो फोन गरिहाल्नु के भन्छ।
खै जहिले फोन भोलि भोलि मात्र भन्छ, के हो के हो खै। त्यही पनि आज फोन गर्छु है म त्यसलाई।
एकचोटि फोन गर्नु न।
सर नमस्ते। हजुर
नमस्ते हजुर, नमस्ते।
हजुर को बोल्नुभयो?
सर, म लालबहादुर लेकाली बोलेँ सर। मेरो अस्ति नैदेखि मैले फोन गरेको थिएँ, मेरो भिसा कहिले आउँछ सर?
हजुर, लालबहादुर लेकाली बोल्नु भएको?
हजुर सर, हजुर।
हजुर, कता हुनुहुन्छ? हजुरको भिसा त आइसक्यो त।
ए सर, म अस्ति नै एक हप्ता अगाडिबाट आएर यहीँ काठमाडौँ आएको छु सर।
ए हजुर हजुर, तपाईँको भिसा आइसकेको छ। तपाईँ भोलि ठिक हाम्रो अफिसमा आइपुग्नु न है।
ए ल, भोलि कति बजे आउँछ सर म?
हजुर, 10 बजेपछि अफिस खोल्छ, 10 बजीतिर आउनु न।
ए ल हस्, हुन्छ सर, हुन्छ, म भोलि आउँछु।
हस्।
खानासाना खाइयो होइन, अब कान्छो आउँछ र ट्याक्क लगाएर उता पासपोर्ट लिन जानुपर्छ।
हुन्छ दाइ, ल बुझेर गर्नु राम्रोसँग।
बुझेर त ए हुन्छ, भइहाल्छ, त्यो त बुझेर ल्याइहाल्छौँ नि। मैले डकुमेन्ट सबै हालेँ कि हालेन यसमा? उता फेरि अहिले वहाँ गएर फेरि छुट्ने हो कि? ए यो पनि आइपुगेछ यार।
कहाँ नि हो र?
उहाँ मेन बारबाट फोन आएको थियो, के अरे ऊ भिसा आइसक्यो अरे, चाँडै खाना खा, अनि त्यो दुई भएर जानुपर्छ। ल छिटो गरिहाल त, म रेडी भइसक्यो, मैले खाना खाइसकेँ, जानुपर्छ। ल छिटो खा।
हजुर के को लागि आउनुभएको थियो?
सर हिजो फोन गर्नुभएको थियो, पासपोर्ट भोलि के अरे पासपोर्ट भिसा आइसकेको छ भनेर पासपोर्ट लिनको लागि आएको।
एकछिन यहीँ बस्नुहोस्, सरलाई म इन्फर्म गरेर तपाईँलाई बोलाउँछु है। सर तल बाहिर भेट्न आउनु भएको छ एउटा मान्छे,
को आउनुभयो भेट्न?
लालबहादुर लेकाली भन्नुहुन्छ सर।
लालबहादुर लेकाली?
हजुर।
ओ, भित्र बोलाउ त जाऊ।
दाइ आउनुहोस् उता भइसक्यो।
त्यो भित्र भइसक्यो? ए ल हुन्छ, जानु है।
ल हिँड्नुहोस्।
ए ल सर नमस्ते। हजुर
ए नमस्ते नमस्ते, ल बस्नु त।
सर नमस्ते।
नमस्ते। ए तपाईँ हो लालबहादुर लेकाली भन्ने?
हो सर, हो, हिजो फोन गर्नुभएको थियो, पासपोर्ट के अरे भिसा आइसकेको छ भनेर, अनि त्यसैको लिनको लागि आएको सर।
ए ए हजुर हजुर। ल तपाईँको चाहिँ अब पासपोर्ट भिसा सबै आइसकेको छ, अनि तपाईँको अलिकति रकम बुझाउन बाँकी रहेछ। यो रकम चाहिँ तपाईँले भरे 4 बजीसम्म सबै क्लियर गरिसक्नुपर्छ।
हजुर सर।
अनि तपाईँको भोलि 3 बजीतिर फ्लाइट छ। तपाईँको पासपोर्ट टिकट 3 बजीको रेडी भइसकेको छ।
हजुर सर।
तपाईँको यो पासपोर्ट भयो र भोलि 3 बजे फ्लाइट हो। तपाईँ 1 घन्टा अगाडि एयरपोर्ट पुगिसक्नु होला। तपाईँलाई चाहिने डकुमेन्टहरू, तपाईँले के जति कपडा लाने हो कपडाहरू, सम्पूर्ण चिजहरू सबै आफ्नो ब्यागमा प्याक गरेर बेलामा समयमा जानु होला। फेरि तपाईँको बिचमा टिकटहरू क्यान्सल होला, फ्लाइट ढिला होला, त्यसमा हामी जिम्मेवारी हुन सक्दैनौँ। मैले अब अलि भनिसकेको छु। र तपाईँको अलिकति रकम चाहिँ अब 4 बजीसम्म क्लियर गर्नु होला।
ए हुन्छ सर।
अब विदेश जाँदै हुनुहुन्छ, राम्रोसँग जानुहोस्। राम्रो तपाईँलाई एकदम राम्रो अफर हो यो। अफरमा तपाईँलाई एउटा कुक हेल्परमा राम्रो अफर तपाईँलाई मिलाइदिएको छौँ। जानुहोस्, राम्रोसँग काम गर्नुहोस्। हामीले गर्न सकेको गरिसकेका छौँ, बाँकी तपाईँको हातमा छ।
सर अनि मसँग जाने साथीहरू कता कताको छन् नि सर? अनि
हजुरको त्यता पश्चिमतिरको एकजना हुनुहुन्छ, उहाँको नि हामीसँगै पासपोर्ट छ।
हजुर सर।
यो तपाईँसँगै जाने हो, उहाँ चाहिँ आउँदै हुनुहुन्छ।
हजुर सर।
अब एकछिन 1 घन्टापछि आउनुहुन्छ होला सायद।
हजुर
हजुरसँगै छ, हजुरसँग चिनजान छैन होला, चिनजान गरेर जानु सहिलो हुन्छ।
हजुर हुन्छ सर।
एकछिन है। हेलो, हजुर हजुर हजुर, म एकछिन बिजी छु, पछि फोन गर्छु है हजुरलाई। ए हजुर,
हुन्छ सर, अब यो बाँकी रहेको रकम भरेसम्म खातामा जम्मा गरिदिन्छु।
हुन्छ हुन्छ।
अब त्यही हो, अब राम्रोसँग गएर उहाँ काम राम्रो होस् सर, त्यही त। अनि यत्रो दिन धैर्य गरेर अब काम चाहिँ सबै राम्रो होस् तपाईँले।
होइन, हामीले एकदमै एकदमै राम्रो भरपर्दो हुन्छ। तपाईँले एकदमै राम्रो काम मिलाइदिएको छु, तपाईँले गर्नुहोस्, बाँकी तपाईँको हातमा छ।
हुन्छ सर। हुन्छ हुन्छ सर, हस् हुन्छ सर।
हस् हस्।
धन्यवाद।
हस् हजुर,
हस्, राम्रोसँग गर्नु होला।
राम्रोसँग पढेस्, ज्ञानी छेस्, धेरै राम्रो पढिछेस्, तँलाई चाहिँ डक्टर भएको देख्न पाऊँ है।
हस्।
राम्रोसँग पढेस्।
ल मलाई विदेश गएर आइफोन पठाइदिनु ल एउटा।
ए तैँले राम्रोसँग पढ्न, म आइफोन पठाइदिइहाल्छु नि।
ल, मलाई अब विदेश गएर एउटा अलि राम्रो खालको ल्यापटप पठाइदिनु होला।
यस्तो हो, तिमीहरूले राम्रोसँग पढ्यो भने त म तिमीहरूको लागि जे पनि गरिहाल्छु। तिमीहरूले राम्रोसँग पढाउन, म परदेशको ठाउँमा गएर दुःख गरे पनि जे गरे पनि तिमीहरूको लागि, म तिमीहरूकै लागि दुःख गरेको। राम्रोसँग पढ, तँलाई ल्यापटप मोबाइल पठाइदिन्छु, तँलाई ल्यापटप पठाइदिन्छु। म घर आमालाई फोन गर्छु है। हेलो हेलो आमा, दर्शन के गर्दै हुनुहुन्छ? अँ मेरो आज 3 बजे बोलाएको छ उता फ्लाइट भने सबै यताउति डकुमेन्ट सबै भयो। अँ 3 बजे जान्छु, भाइहरू सबै यहीँ रुममा छन्। अँ हुन्छ हुन्छ, म गरिहाल्छु नि। ए हुन्छ, धेरै दुःख नगर्नु होला, यताउति आफ्नो ख्याल गर्नु होला, यिनीहरूले पढिराख्नु यताउति। सबभन्दा आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला, त्यही त हो नि। म आइहाल्छु नि। ए त्यस्तो कुरामा त्यस्तो टेन्सन गरेर हुन्छ? म आइहाल्छु, आफ्नो ख्याल गर्नु होला, त्यही त हो नि। धेरै यताउति अप्ठ्यारो ठाउँमा यताउति झगडा नगर्नु होला। ए हुन्छ, म पुगेपछि तपाईँलाई फोन गर्छु। अनि सुन्नुहोस् त, त्यो पल्ला घरे काइला काकाले पैसा मागे मागे गर्लान्, यस्तो गरेर 2 महिनापछि पठाइदिन्छ अरे भनेर तिनीहरूलाई भन्नु होला। म पहिला पठाउँदा उता गएर स्यालेरी बुझ्दा बित्तिकै तिनीहरूको पठाइदिइहाल्छु नि। ए हुन्छ हुन्छ, त्यही भन्नु होला। हवस् हुन्छ हुन्छ, अब जाने बेलामा उता के हुन्छ मैले फोन गर्न पाउन्न होला, आफ्नो ख्याल गर्नु होला। हुन्छ हुन्छ, हस् हुन्छ ल। तैँले त्यो धेरै मोबाइल हेर्ने काम नगर है, राम्रोसँग बसेर पढ, त्यत्रो भनेर त्यहाँ फेरि गरेर ऊ हुन्छ, त्यो भएर राम्रो।
ल ल ल ल, छिटो गर्नु ल, जाने बेला भइसक्यो ल।
ए अँ त है, कति बज्यो, टाइम पनि भएछ, ओहो ढिला हुन्छ, ल ल चाँडै गर्नुपर्छ अब।
ए ढिला भइसक्यो। ल ल ल,
त्यो गरेर सामान यसमा मैले सबै सामान त हालेँ होला होइन, एकचोटि चेक गर्छु पासवर्ड छुट्यो कि छुटेन।
अँ चेक गरिदिन्छु
अँ मैले त पासवर्ड हालिसकेको छु। त्यो केटा मैले बारम्बार भन्छु राम्रोसँग पढ्नुपर्छ है, म जस्तो तिमीहरू विदेश जाँदा नपरोस्। ल विदेश जानु राम्रोसँग रहोस्, राम्रोसँग जानु, आफ्नो ख्याल गर्नु, तिमीले राम्रोसँग पढ।
ल। ल शुभयात्रा छ है तपाईँलाई, धेरै धेरै शुभयात्रा छ। राम्रोसित गर्नु होला काम, राम्रो ख्याल गर्नु होला, स्वास्थ्य एकदम ख्याल गर्नु होला है।
राम्ररी जानु ल, हामीलाई नभन्नु होला।
ल आफ्नो ख्याल गर्नु।